चिनिया राष्ट्रपति सी चिनपिङ नेपालको 2 दिने राजकीय भ्रमण सकेर आइतबार स्वदेश फर्किएका छन्। 23 वर्षपछि चिनिया राष्ट्रपति स्तरबाट भएको यो भ्रमणलाई नेपालले निकै महत्त्व दिएको छ भने विश्व समुदायले समेत निकै चासोका साथ हेरिरहेको छ। विज्ञहरूका अनुसार राष्ट्रपति सीको यो भ्रमणले नेपाल चीन सम्बन्धमा नयाँ उचाइ थपिएको छ। अझ परिवर्तित सन्दर्भमा दुई देशबीच भएको पछिल्लो सम्झौता कार्यान्वयनले समेत गति लिने विश्वास विज्ञहरूको छ। सीको नेपाल भ्रमणकै अवसरमा नेपाल र चीनका बीचमा द्विपक्षीय वार्ता भएका छन्। सम्झौता, सहमति र साझेदारी पत्रसहित 20वटा विषयमा हस्ताक्षर भएको छ। शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधार निर्माण तथा लगानीका विषयमा सम्झौता समेटिएका छन्। सीमा व्यवस्थापन प्रणाली, सुशासनको क्षमता अभिवृद्धि, आपराधिक मामिलामा कानुनी सहायता, सगरमाथा संरक्षणका लागि सहकार्य, लगानी तथा सहकार्यसँग सम्बन्धित प्रमुख परियोजना प्रवर्धन तथा चीनको छेन्दु प्रान्तमा नेपालको महावाणिज्य दूतावास स्थापना गर्ने सम्झौता महत्त्वपूर्ण मानिएको छ। सँगसँगै नेपाल चीन सीमापार रेलवे परियोजनाको सम्भाव्यता अध्ययन र सुरुङ निर्माणका लागि सहकार्य गर्ने समझदारीलाई बढी अर्थपूर्ण ठानिएको छ।
होइन, तर क्षमता अभिवृद्धि गर्नुपर्छ। जस्तै अहिले हाम्रा हाई ब्रिजहरू, जस्तै फास्ट ट्र्याक हामीले अहिले सेना चाहिँ अप्ठ्यारो भइराखेको छ। अब ठुला ठुला जलाशयहरूको डिजाइन अहिले त अब सेस्मिक डिजाइन पनि गर्नु पर्यो, इन्जिनियरिङ डिजाइनहरू, त्यो कुरामा चाहिँ हामीले दक्षता सिक्नुपर्छ। हाम्रा निर्माण व्यवसायीहरूले पनि आफ्नो दक्षता अभिवृद्धि गर्नुपर्छ। अब के राम्रो हुन्थ्यो भने जुनसुकै पूर्वाधार चीनले हाम्रो देशमा बनाइदिन थालेको छ, त्यो पूर्वाधारको निर्माणको क्रममा हाम्रा कन्ट्र्याक्टरहरू, निर्माण व्यवसायीहरूलाई संलग्न गर्यो भने यी निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धि भयो भने भोलि अन्य पूर्वाधार, सरी, भोलि अन्य पूर्वाधारमा पनि यी निर्माण व्यवसायीले गुणस्तरको पूर्वाधार बनाउन सक्छन्, समयमा डेलिभरी गर्न सक्छन्। त्यो किसिमको विकास साझेदारीको मोडेलमा चाहिँ जानुपर्छ।
चीन सरकारले यसअघि प्रतिबद्धता जनाएका धेरै महत्त्वपूर्ण पूर्वाधार आयोजना लामो समयदेखि सुस्त अवस्थाबाट गुज्रिरहेका छन्। नेपालको व्यवस्थापकीय कमजोरी र लापरवाहीका कारण चिनिया लगानीका थुप्रै पूर्वाधार मासिएका छन्। विज्ञहरू भन्छन्, अब यी सम्झौता कार्यान्वयनमा लैजाँदा नेपालले यस्ता नराम्रा अनुभवबाट पाठ सिक्नुपर्छ।
अब जहाँसम्म कार्यान्वयनको कुरा छ, केही सम्झौताहरू महत्त्वपूर्ण भए जुन सम्झौताले हाम्रो मुलुकको चाहिँ जियो पोलिटिकल स्थितिलाई नै चेन्ज गरिदिन्छ, त्यो लागू भयो भने। त्यो सम्झौता भनेको के हो भने महामहिम राष्ट्रपतिले नै भन्नुभयो कि नेपाल अब ल्यान्डलक्ड रहेन, ल्यान्ड लिङ्क्ड भन्ने नेपालको आकाङ्क्षा छ, त्यसलाई पुरा गर्नका निम्ति हामी एकदमै कटिबद्ध छौँ। र त्यो आकाङ्क्षालाई पुरा गर्ने भनेको यो फिजिकल कनेक्टिभिटी जो रेलको भयो, बाटोको भयो, स्तर उन्नतिको भयो, चाहिँ अब नेपाल पनि तत्पर त रहनुपर्छ नि, आफू चाहिँ उदय निधार त हुँदैन, नेपाल पनि तत्पर रहनुपर्छ। र चीनको तर्फबाट त हिजै रात्रिभोजमा महामहिमले चाहिँ भनेको छ कि हामी जो बोल्छौँ र कमिटमेन्ट गर्छौँ त्यो पुरा गरेरै छोड्छौँ, त्यति नै पर्याप्त छ।
दुई देशबीच भएका सम्झौता तथा समझदारी कार्यान्वयनमा नेपालले अग्रसरता नदेखाएको, नेपाल प्राथमिकतामा स्पष्ट नभएको, नेपालले विस्तृत गृहकार्य नगरेको जस्ता गुनासो चिनिया पक्षले पटक पटक व्यक्त गरिरहेको सन्दर्भमा राष्ट्रपति सीको भ्रमणका बेला घोषणा भएका महत्त्वपूर्ण पूर्वाधार योजना पनि कतै यसैगरी ढिलासुस्ती र कुशासनको शिकार त बन्ने होइनन् भन्ने महत्त्वपूर्ण प्रश्न उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र सङ्गम कोइरालाका साथमा सन्तोष विके थापा, काठमाडौँ।